आज त के साथीहरू, बिजी पनि यस्तो बिजी भयो कि खाना खानु शुद्ध टाइम मिलेन क्या। अब अफिस जानलाई रेडी भइसकेको, अनि बिजी चाहिँ केमा भयो भन्दा त नि 9:30 बजीसम्म सुतिएछ, 9:30 बजीसम्म सुतिएछ। त्यही भएर बिजी भयो। अब सुत्नु पनि त बिजी नै त हो नि होइन र। मस्त निदाइएछ, सुतिएछ है, बिजोग छ यार। अनि अहिले चाहिँ 9:30 बजेर उठेर अब हतारमा निक्लिन लाग्छु काममा। सो साथीहरू, good morning and welcome back to the new episode of vlog. आज चाहिँ फेरि ढिलो उठेर तपाईँहरूलाई ग्रिटिङ्स है। सो अब अफिस जान लाग्छ। आज के साथीहरू, टाइमले एकदमै डाँडा काटिसक्यो है। सालो भाइ नानीलाई स्कुल पुऱ्याउनु गएको बाइक लिएर आउँदैन, पर्खिरहेको छु घाममा, घामले पोलिसक्यो। सधैँ चाहिँ घाम यस्तो चर्को लागेको छ कि कुरै नगरौँ है। कतिखेर अफिस पुगौँ भइसक्यो मलाई। सो यहाँ बाहिर पर्खेर बसिरहेको छु, आउनु बित्तिकै कुद्नुपर्ने छ क्या। फेरि 10 बजेदेखि 1 मिनट भयो भने फाइन फाइन काटिहाल्छ। आज चाहिँ साथीहरू फाइन तिरियो यार, भाइ ढिलो आएर ढिलो अफिस आइयो, 10:10 भइसक्यो। सो फाइन लागिहाल्यो, अफिस चाहिँ आइपुग्यो। अहिले भने चाहिँ छुट्टी हुने बेला भयो नि त, 5:30 भयो। अनि बल्लले अलिकति फुर्सद भएर फेरि तपाईँहरू माझमा आउँदैछु कि, अरू बेला त फ्री नै हुँदैन। के गर्ने साथीहरू, चिसो खायो, साथीहरूले दाजुहरूले सरहरूले ल्याइदिनुहुन्छ, थोरै थोरै चुस्की हान्यो, काम गर्यो। अहिले नि यहाँ वेल्डिङको नेट चाहिँ यता रिजन 1 रिजन 2 नै डाउन भएकोले गर्दा चाहिँ फुर्सद भएको क्या, नत्र केटाहरूको म्यासेज हेर्दा ठिक्क हुन्छ। सो छतमा बसेर चिसो खाँदै बसिरहेको छु है। अनि यसलाई हेर्दैछु कि म यार, जहिले जहिले हेर्छु, जति हेर्छु त्यति खाम खाम टाइपको छ क्या, यस्तो मिठो होला जस्तो देखिन्छ। हुनु चाहिँ सुपारी हो है साथीहरू, सुपारी मलाई मन पर्दैन, तर क्या हेर्दाखेरि चाहिँ खाउँ खाउँ टाइपको हुने क्या। अनि यतातिर एभोकाडोको रुखहरू देख्न सक्नुहुन्छ है, मजाले फलिरहेछ क्या। अनि त्यहाँनिर चाहिँ कालो कालो देख्नुभयो, त्यो चाहिँ भाटभटेनी आगो लाग्दाखेरिको असर है। त्यो चाहिँ आगो लागेकोले गर्दा रापले पुरा क्या पत्तै डढिगएको। अनि भाटभटेनी स्टिल रिपेयर हुँदैछ है, बनाउँदैछ मान्छेहरू, दिउँसो काम गर्छ है, बेलुका भएपछि चाहिँ जान्छ। हिजो अस्तिसम्म यहाँ डङ्की डङ हान्दै थियो है, त्यो अब हुन्छ नि प्लास्टर त उकाउनु पऱ्यो यस्तो प्लास्टरहरू होइन, अनि फेरि रि गर्नु पऱ्यो, त्यो काम हुँदैछ। फ्लोरिङको कामहरू हुँदैछ भनौँ न, सकभर चाँडै नै बनिसक्यो भने राम्रो हो। र त मेरो साथीहरू बाहिर भने मजाले पानी पर्दैछ है, अनि ठ्याक्कै पानी पनि पर्नु थाल्यो है, ठ्याक्कै घर पनि आइपुगेँ। सो अलिअलि चाहिँ भिज्यो, त्योभन्दा अरू चाहिँ भिजेन है। सो ठुलो पानी पर्दैछ क्या, आकाश गाडङ गुरुङ गर्दै, त्यही भएर अब चाहिँ पुरा चिल हुने भयो क्या, गर्मी अलिकति घट्छ। धेरै दिनपछि पानी पऱ्यो क्या आज। सो पानीको मनोरञ्जन उठाउने हो अब। सो भिडियो पनि आजलाई यति नै भयो है त, छोटो ब्लग तपाईँहरू माझमा पस्किँदैछु, हेरेर लाइक सेयर सब्सक्राइब तपाईँहरूले गरिदिनु होला। भोलि नयाँ ब्लगको साथ फेरि आउँछु, तबसम्म हेर्दै गर्नु होला है त। आजलाई भने फेरि पनि साथीहरू बाई बाई।